समाचारको सह प्रायोजक
हाम्रो बजार सुपरमार्ट, कञ्चन सिनेमा छेउ, कालेबुङ। घरेलु सामग्रीहरूको सम्पूर्ण कलेक्सन हाम्रो बजार। Revive hair and beauty bar, Dambar Chowk, Kalebung, for grooming and beauty care.
कालेबुङ जिल्लाका विभिन्न ठाउँहरू अनि गाउँ-बस्तीबाट सिक्किममा गई विभिन्न पेशा गरिरहेका 20 जना जति युवाहरूले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन जनाएका छन्। एकजना अनमोल रतन बराइलीको अगुवाईमा आएका यी युवाहरूले विधायक रुदेन सादा लेप्चालाई भेट गरी पार्टीको नीति सिद्धान्तहरूको प्रशंसा गर्दै पार्टीमा सामेल हुने इच्छा व्यक्त गरेपछि विधायकले उनीहरूलाई स्वागत जनाएका छन्। कार्यक्रममा पार्टी जिल्ला कार्यकारी अध्यक्ष रोशन राई, महासचिव विनय घिसिङ, अमीर बस्नेत लगायत अन्यान्यहरूको पनि उपस्थिति रहेको थियो।
म चाहिँ अब मेरो नाम चाहिँ अनमोल रतन रसाइली हो। म अलगढा कालिम्पोङ डिस्ट्रिक्टको म 31 नम्बर 37 नम्बर समष्टिबाट म बिलोङ्स गर्छु है। हामी चाहिँ सिक्किमबाट यहाँ आएको छौँ। आज हाम्रो विधायक सर रुदेन सादा सरले हामीलाई बोलाउनु भएको थियो कि उहाँले हामीलाई आफ्नो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा जोडिने हामीलाई एउटा निमन्त्रणा र एउटा मौका दिनुभएको थियो। त्यसको लागि हामी यहाँबाट सिक्किमबाट एटलिस्ट हामी 20 जना जस्तो मेम्बर्सहरू जो एक्जिक्युटिभ एउटा मेम्बर्सहरू छ उहाँ आएर हामीलाई भेट्यौँ र उहाँहरूले हामीलाई एकदमै राम्रो रेस्पोन्स दिनुभयो। र हाम्रो अब कतिजनाले सोध्नुहुन्छ होला हामी किन चाहिँ सिक्किमबाट यहाँ भेट्न आयौँ भनेर होइन, के चाहिँ छ सिक्किममा गएर राम्रै गरी खाइरहेको छ, के जरुरत छ यिनीहरूलाई दार्जिलिङ कालिम्पोङमा फेरि आएर चाहिँ यसरी यो पोलिटिकल लिडर्सहरूसँग संलग्न भएर यसरी मिटिङ्सहरू एटेन्ड गर्ने भन्दा चाहिँ मेन मोटिभ चाहिँ हाम्रो चाहिँ के हो भने एउटा सिक्किममा जति पनि छरिएर दार्जिलिङ कालिम्पोङबाट गएर सिक्किममा बसोबासो गरेर आफ्नो व्यवसाय चलिरहेकोहरूलाई चाहिँ एउटा सिक्युरिटी युनिटी चाहिँ हामीलाई एकदमै चाहिएको छ। हुन त हामीलाई अनसिप केही छैन, हामीलाई सिक्किम गभर्मेन्टले हामीलाई इम्प्लोइमेन्ट दिएर त्यहाँको दाजुभाइहरूले हामीलाई एउटा ब्रदरहुड दिएर हाम्रो हरेक दुःख सुखमा हातहरू बटाएर उहाँहरूले हामीलाई आजसम्म साथ दिइराख्नुहुन्छ। तर हामीलाई लाग्छ कि हामीलाई आफ्नो गभर्मेन्टबाट पनि हामीलाई सिक्युरिटी चाहिन्छ। र जस्तै हामीलाई एउटा मेन प्रब्लम हाम्रो के छ भने जस्तै हाम्रो कतिजना दार्जिलिङ कालिम्पोङबाट गएर एउटा लो लेभलमा काम गर्छ मान्छेहरू, पेन्डेमिकहरू आयो 5 वर्ष 5 महिना 6 महिना 2-2 साल उहाँहरूले हाम्रो आफ्नो जीवनहरू त्यहाँ कसरी बितायो, त्यो धेरै दुःखहरू भयो हामीलाई। किनभने सिक्किम गभर्मेन्टले पनि कतिवटा प्रोटोकल्सको अन्डरमा रहँदा हामी दार्जिलिङ कालिम्पोङलाई फुल फेसिलिटी दिनु सक्दैन, किन उहाँहरूको पनि एउटा गभर्मेन्ट जनता छ, सबैले आफ्नो जनतालाई सेटिस्फाई गरेर राख्नुपर्ने हुन्छ। र त्यस्तो सिचुएसनहरूमा चाहिँ हामीले दार्जिलिङको गभर्मेन्टबाट पनि हामीले एउटा एटेन्सन पाउनुपर्छ भन्ने, किनभने हामीले आफ्नो भोट हाम्रो जति छ हामीले आफ्नो पैसा खर्चहरू गराएर हामीले एभ्री इलेक्सन्सहरू एटेन्ड गर्छौँ। त्यस वर्ष हामी गएपछि हामीलाई कसैले सोध्दैनौँ खोज्दैनौँ, तर एउटा हामीले पाहाडमा एउटै मात्रै एउटा मोर्चा देख्यौँ, एउटा सङ्गठन देख्यौँ जसले चाहिँ बाहिरको लागि बाहिर बसिरहेको मान्छे not only Sikkim र अरू स्टेटमा पनि र साथै बाहिर पनि गएर काम गर्ने र जुन चाहिँ एउटा आउटसाइडर्स भएर चाहिँ एउटा हामी दुःखहरू झेल्छौँ त्यो बुझ्ने सङ्गठन चाहिँ मैले पाहाडमा अब एउटा भारतीय प्रजातान्त्रिक मोर्चा मात्रै देखेँ। र अब चाहिँ पाहाडमा चाहिँ ट्रु लिडरसिप चाहिँ सुरु भएछ भन्ने मोटिभले चाहिँ हामी आएर अब हामी मिलेर हामी आउने जेनेरेसनको लागि काम गर्नुपर्छ, हाम्रो जातिको लागि काम गर्नुपर्छ। र जुन चाहिँ लेगेसी र च्यारिटी चाहिँ हामीले सिक्किमबाट सिक्दैछौँ त्यो लेगेसी र च्यारिटीलाई चाहिँ हामीले कालिम्पोङमा पनि लिएर जुन चाहिँ सिक्किमको एडमिनिस्ट्रेसन छ, जुन चाहिँ ल एन्ड अर्डर्स छ, त्यस्तो चाहिँ हाम्रोमा पनि हुनुपर्छ। जुन चाहिँ सिक्किमले टुरिज्ममा 100% लेभलमा इन्डियामा एउटा गइसक्यो, त्यो चाहिँ फेरि हाम्रो दार्जिलिङ कालिम्पोङमा अपग्रेड गर्नुपर्छ। किनभने दार्जिलिङमा त हाम्रो अलरेडी एउटा हेरिटेज टुरिज्म अफ इन्डिया हो अन्ली, त्यसलाई पनि हामीले अपग्रेड।
विधायक लेप्चाले युवाहरूको सामेलीको प्रस्तावलाई सहर्ष स्वीकार गर्दै पार्टीको केन्द्रीय स्तरमा पठाएर त्यहाँबाट स्वीकृत भएपछि उनीहरूलाई पार्टीमा औपचारिक रूपमा सामेल गरिने बताएका छन्।
समस्याहरू उहाँहरूले जो त्यहाँका सरकार को कानुनद्वारा फेस गर्नुहुन्छ त्यसको समाधान गर्ने उद्देश्यमा हामी यहाँ बसेर कसरी चाप सृष्टि गर्न सक्छौँ या उहाँहरूको लागि अनुरोध गरिदिन सक्छौँ, त्यो काम गर्नुपर्छ भन्ने हामीलाई लागेको छ र त्यो काममा हामी लागि पर्नेछौँ। र सबभन्दा ठुलो कुरा यो हामी सबभन्दा सकारात्मक कुरा चाहिँ के छ भन्दाखेरि हामीले उहाँहरूलाई निम्ताएनौँ, तर हामीले गर्दै गरेको कामहरू देखेपछि उहाँहरू त्यहाँबाट धेरैपल्ट हामीसँग भेट भएपछि यो हाम्रा अध्यक्ष अनि थापाको आज्ञा पाएपछि नै उहाँहरूसँग आज हामीले फर्स्ट भेटघाट गर्ने अर्थात् मिटिङ राख्ने तय गऱ्यौँ र यसरी हामी छौँ। र त्यो कारणले गर्दा जुन प्रकारको यो डेभलपमेन्ट, यो विकास भएको छ उहाँहरूसँगको, यसले हामीलाई एउटा थप बल पनि मिलेको छ। अनि निश्चय नै यो काम गराइले अब सिक्किममा भएका हाम्रो सम्पूर्ण दार्जिलिङ, खरसाङ अनि कालिम्पोङका जति पनि हाम्रा यहाँबाट पलायनिएका हाम्रा जति पनि अग्रजहरू छ अनि यस्ता युवा भाइ अनि बहिनीहरू छ, उहाँहरूसँग अब हामी एउटा पोलिटिकल तालमेलको साथमा एउटा नयाँ काम गर्ने छौँ भन्ने कुरामा हामी सबै विश्वस्त छौँ। जीटीए एउटा व्यवस्थाको नाम हो। पिपिएस त्यो जीटीएलाई कत्रो बनाउने भनेको रूपरेखा मात्रै हो नि त। अब जीटीए दिएको छ, जीटीएको नाम चेन्ज हुन्छ भन्ने कुरामा होइन, तर जीटीएलाई राज्यले दिनु सक्ने अन्तिम गरी यो म यसरी भन्छु, पिपिएस भनेको त पर्मानेन्ट पोलिटिकल सल्युसन एउटा नाम दिएको छ, that is given by Raju बिष्टजी अनि उनीहरूको एसोसिएट्सहरूले भन्यो। हामी राज्यले दिने पिपिएसको बारेमा हामी स्पष्ट छौँ। राज्यले दिनु सक्ने शक्तिको अन्तिम एउटा उयस हुनसक्छ, प्रशासन हुनसक्छ, त्यो लेभलमा पर्मानेन्ट हो, त्यहाँभन्दा बढेर राज्यले सायद दिनु सक्दैन भन्ने कुरामा हामी लगत्तै पर्सिबाट त्यो कुरामा लागि परेको छौँ। सरी, भोलि नै हाम्रो मिटिङ पनि हुँदैछ, जसको कमिटी बनेको छ, कालिम्पोङबाट म पनि वान अफ the member छु। त्यो विषयमा हामी राख्छौँ। त्यो विषयमा हामी राख्दाखेरि हाम्रो इम्पोर्टेन्ट कुराहरू जो जीटीएको एक्टले पर्मिट गर्दा गर्दा पनि एज अफ now हुन नसकेको कुराहरू, स्कुल सर्भिस कमिसन जो रिजनली हुनुपर्ने थियो, पहाडको निम्ति जीटीए व्यवस्थाको अलग्गै रिक्रुटमेन्ट पोलिसीहरू हुनुपर्थ्यो, त्यो नभएको छ नि त। पट्टा पर्चाको कुरा छ जो यो डिआई डेभलपमेन्ट हो, यी कुराहरू नै हाम्रो निम्ति त्यस ठाउँमा फोकस गरिन्छ। अनि बहुत सारा यस्तो पञ्चायतको व्यवस्था लथालिङ्गको छ, त्यसलाई रिभाइभलको निम्ति हामी प्रशस्तसँग प्रयास गर्छौँ। त्यो विषयमै हामी मिटिङहरू गर्छौँ, छलफलहरू गर्छौँ। अनि त्यहाँभन्दा बढी अब हामी त साधारण छौँ, हामीभन्दा धेरै अब माथिल्लो तला राम्रो भएकोहरू पनि हामीसँग छ। उहाँले जे सुझाव दिन्छ, जे राख्छन् त्यो लिएर
अच्छा, पार्टी राज्यको पिपिएसलाई को निम्ति पनि काम गर्ने, जीटीए चुनावको निम्ति काम गर्ने तपाईँ?
जीटीए चुनाव एज पर अब सिएम्स भर्सन चाहिँ before declaring of GTA चुनाव चाहिँ वास्तवमा हामीले दिनुपर्ने प्रस्तावना हो। पहाडीहरूले स्टेटबाट चाहेको चाहिँ के हो त्यो लेखेर दे भनेको छ। वास्तवमा स्पष्ट चाहिँ म त्यसरी बुझ्छु। त्यो कारणले त्यो सँगसँगै जीटीएको चुनाव पनि हुनसक्छ, अर्थात् हामी राखिसकेपछि हुनसक्छ त्यसको स्वीकृति भएर जीटीएको चुनाव हुन सकिहाल्छ, या त्यसलाई केही डिस्कसनहरू भएपछि एक राउन्ड दुई राउन्ड मिटिङ भइसकेपछि जीटीएको चुनाव हुनसक्छ। यो होइन कि कुनै समस्याको समाधान नै नभइकन पहिला जीटीए होइन भन्ने पनि होइन, तर पिपिएस भन्ने कुराको मसौदा हामी तयार गर्छौँ, त्यो लिएर स्टेटलाई प्लेस गर्न सक्छौँ। स्टेटले कुन नजरले हेर्छ त्यो स्टेटको आफ्नो दायराभित्रको कुरा हो, टेक्निकली कसरी दिन्छ हुनसक्छ। यस्तो पनि नहोस्, यसरी पनि सोच्ला यिनीहरूलाई पहिला दियो भने फेरि यिनीहरूले गद्दारी गर्छ हिजो जस्तो भनेर पनि स्टेटले त्यो नजरियाले पनि हेऱ्यो भने बा स्टेटले पहिला नदेला कि, त्यो पनि हामीलाई यहाँ लागेको कुरा हो। हामी त्यो अध्ययन त्यति बेला यो बर्खास्त भइहाल्छ नि त, नदिएर एक्जिस्टेन्समा त छ, जुन दिन दिन्छ बर्खास्त भइहाल्छ, दिउन् न। जस्तो जीटीए दियो, डिजिसी रद्द भइगयो, अब जीटीए भन्दा माथि के दिन्छ, इट्सल्फ जीटीए रद्द भइहाल्छ। तर यो रद्द भइसकेपछि त सकि नै गयो नि त। टिल then सञ्चालन त हुनु पऱ्यो नि त। अहिले एउटा तपाईँलाई याद होस्, ओयामाथि साई मन्दिरको बाटो डिस्कनेक्टेड भएको कहिले देख्नुभयो? त्यहाँको मान्छेले दुःख पाइरहेको छ। हाम्रो त ब्युरोक्रेट्सलाई भन्दैछौँ नि, ब्युरोक्रेट्सलाई भन्दैछौँ। म इलेक्टेड, म त जीटीएको लागि भइनँ नि, म त विधानसभाको लागि भएँ। त जीटीएको आफ्नो मान्छे नभएको कारणले गर्दा त्यो ठाउँमा 10 दिनको लागि जेसिबी लाउने लिडर छैन। समस्या त्यो हो, वर्तमानको समस्या त्यो हो। त्यो कारणले गर्दाखेरि एउटा अब ब्युरोक्रेट्सहरू आएको छ, पाखाबाट आएको छ, उसले जीटीएको सञ्चालनको प्रोसिडिङ्सलाई थाहा गर्दा गर्दै उसको फेरि ट्रान्सफर हुने समय आइसक्छ। त्यो भएर यो सञ्चालनमा जुन प्रकारको प्रब्लम फेस गरेको छ पब्लिकले, त्यो नहोस्। फर the time being यो असल होइन भने असल ल्याउनेहरूको निम्ति हामी पर्खिन्जेल चाहिँ why not कि यो चाहिँ पब्लिक रिप्रेजेन्टेटिभद्वारै सञ्चालित हो नहोस्, यो मात्रै हो। त्यो कारणले त्यसरी होस् भन्ने हामी चाहन्छौँ।
पर्खिन्जेलको जिटिएमा नि अहिलेसम्म जे जे छ, कतिवटामा अस्तव्यस्त छन्, कतिवटामा पुरा भएको छैन नै त थप यो जिटिएमा अन्य केही थपिने तपाईँहरूको?
बहुत थपिँदैछ। जस्तो सबभन्दा ठुलो कुरा हेर्नुहोस्, कहिलेदेखि फरेस्ट बस्तीका भिलेजेसहरूलाई लडाइँ लड्यो। अघिबाट कालिम्पोङले फरेस्ट भिलेजलाई रेभेन्यू भिलेजमा कन्भर्सनको नोटिफिकेसन भइसकिगएको छ। त्यसलाई आउँदो 15 तारिकदेखि त्यसको फुल्ली सर्ट आउट गर्ने प्लानमा सबै कुरो लागिरहेको छ डिएम प्रशासन। एनदर हिजोअस्ति मात्रै तपाईँले देख्नुभयो, दार्जिलिङ अनि खरसाङको लागि पनि जो जो थियो रेभेन्यू भिलेजलाई कन्भर्सन गर्ने, अब आन्दोलन गर्नु पर्दैन नि, अब हासिल थाप्ने बेला मात्रै भयो। हामी डिआई डेभलपमेन्ट फन्डको जमिनहरूको विवादलाई त्यसरी नै सुल्झाउने प्रक्रियामा छौँ। यो सबै कुराहरू जो चाहिँ यति जरुरत थियो त्यो कुराहरूलाई सुल्झाउने कुराहरूमा छ। पञ्चायतको चुनाव हुनुपर्छ, पञ्चायतको रिक्रुटमेन्टहरू हुनुपर्छ, लाइब्रेरीको रिक्रुटमेन्ट हुनुपर्छ, इन्जिनियर्सहरूको स्थायीकरणहरू हुनुपर्छ, अनि not only engineers अन्यान्य धेरै छ। स्कुल सर्भिस कमिसनहरू लागू हुनुपर्छ पहाडमा पनि रिजनल बेसिसमा, अनि त्यसरी नै प्राइमेरी स्कुलको रिक्रुटमेन्ट रोकिएको कुराहरूलाई रिक्रुटमेन्ट सुरुवात हुनुपर्छ इत्यादि कुराहरू हो जो चाहिँ जिटिएको झोडा नालासँग सम्बन्धित डेभलपमेन्टसँगबाट अलग थप अनि यो मेजर पनि मान्छौँ हामी, जो चाहिँ आज सिक्किमको मानिसहरू भाइहरू यङ यङ स्टेजमा यहाँबाट त्यसै गएन होला नि त। यहाँकै जीर्ण परेको व्यवस्थाले गर्दा यहाँ झोडा नालालाई मात्रै विकास भन्ने मान्छेले यहाँको प्रशासन चलाइदिएको कारणले गर्दा यी भाइहरू पलाइनिएको हो नि त। सो यिनीहरूलाई फर्काइ ल्याउनु भने यहाँको व्यवस्थालाई सुदृढीकरण गर्नुपर्छ। त्यो सुदृढीकरण कसरी हुन्छ भने रिक्रुटमेन्ट जोहरू चाहिँ 20 वर्षदेखि ब्लकेज भएको छ त्यो चुनाव हुनुपर्छ भन्ने म विधायकको हैसियतले मेरो प्रस्तावना छ नै। अनि हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको स्पष्ट कुरा हो, जिटिएको साथसाथमा ध्वस्त गरेको पञ्चायतको चुनाव पनि होस् भन्ने चाहन्छौँ। कारण जुन प्रकारको लथालिङ्गको परिस्थिति पहाडमा हामीले यो 86देखि 2017सम्मको आन्दोलनरत अवस्थाभित्र देखेको छौँ त्यो नहोस्। अब गुमाएको कुरा पहिला हासिल गरेर एकपल्ट हेरौँ र पहाडलाई एउटा त्यो प्रकारको रूपमा अगाडि बढाउनुपर्छ भन्ने लागेकोले नै जिटिएको इलेक्सन होस्। जिटिए त्यसै पनि सञ्चालित नै छ नि, जिटिए खारिज भएको छैन। त ब्युरोक्रेट्सले चलाउनुभन्दा पब्लिक रिप्रेजेन्टेटिभ जो मानिसहरूको आफ्नै लिडरहरूले नै चलाएको एउटा व्यवस्था सञ्चालित होस् त्यो भन्ने हाम्रो चाहना हो। त्यो कारणले गर्दा योपट्टि हामी छौँ। अनि जिटिएको साथमा जिटिएको पछाडि यदि सम्भावना भयो भने हामी त लडाइँ लड्छौँ नै, झट्टभन्दा झट्ट पञ्चायतको पनि चुनाव होस्, जसले चाहिँ पहाडमा एउटा गरिबभन्दा गरिब निमुखा मानिसहरूले छानेको रिप्रेजेन्टेटिभद्वारा पहाडको विभिन्न खुस्किएको भनौँ न यो ससानो व्यवस्थाहरू सठिक रूपमा चलोस् भन्ने हामी चाहन्छौँ।
दाजु, गोरामुमो अनि
गर्दैन भनेर जिटिए ल्याएको हो, जिटिएले पुरा गर्दैन भने हामीलाई पनि लागेको हो। उनीहरू दिने ठाउँमा बसेर पस्केर नदिएपछि सामनेमा जे छ भोक त मार्नु पर्ने नि त भन्ने मात्रै हो, सिम्पल कुरा। यो चाहिँ भोक मार्ने हो, हामीलाई पनि लाग्छ यो सबै चिजले पुरा हुँदैन, तर दिनेमा त बिजेपी नै छ, जिनेलेपहरू नै छ, उहाँले दिउन् न, असल कुरा ल्याएर भने बाँडेर खुवाउला नि, किन नदिएको त त्यसो भए? अब उहाँले दिँदैन भने नदिएको परिस्थितिभित्र पहाडलाई त असल मार्गमा अग्रसाउनुपर्छ, अगाडि लानुपर्छ। त्यसो भए for the time being, for this situation चाहिँ यो चाहिँ करेक्ट हो भन्ने हाम्रो सिद्धान्त हो। सिधा त जिटिए त एक्जिस्टेन्समै छ नि त, एउटा नचिन्ने मान्छेहरूको लिडरसिपमा जिटिए किन, व्यवस्थामा किन हामी बस्ने? हाम्रै मान्छेहरूले सञ्चालित गरेकोमा बसौँ। अन्त बेटर वेमा भोलिको दिनमा साँच्चै नै राजु विष्टज्यूले लु मिरेकल नै गर्यो, बिजेपीले पनि छक्कै नै पार्यो, गोर्खाहरूलाई यति ठुलो मान्यतै दिइहाल्यो, ल सोचेकै थिएनौँ, उपद्रव पो गर्यो यिनीहरूले भन्ने जस्तो पारेर दियो भने चाहिँ अस्वीकार गर्नु चाहिँ किन मूर्खता गर्नु? थापौँ न डोको उचालेर भखारी नै फुटाएर थापौँ, किन हानि छ त? थापौँ न। त्यसको लागि हामी अपुइ देउ लाउनु कहाँ चाइनाको पर्खा ल्याउँछ त? अब बिजेपीले दिनु आँटेको, केन्द्रले दिनु आँटेको हो, जो चाहिँ गोर्खाको हितमा छ भने त हामी त भर्खरै खोलेर थाप्नुपर्छ नि। त्यसलाई किन त्यो चाइनाको उयो जस्तो बनाएर पर्खा जस्तो लाउने त लाउँदैन नि, दिउन्, हामी थाप्ने नि, हामी पनि उहाँहरूलाई बरु भोट दिइहाल्ने नि त्यति बेला, तर दिउन् न। त्यो कहाँ रानीलाई लान्छु भनेको जस्तो पाराले उसलाई फ्रस्ट्रेसनमा पारिबसेको त दिइहालौँ, दिने सक्ने ठाउँमा उहाँहरू छ, दिउन्, हामी थापिहाल्ने भर्खरै खोलेर।
भनेको।
दाजु जी।